नमस्कार साथीहरू, धेरैजनाको कमेन्ट आएको थियो गियर अनुसार एक्सलेटर थ्रोटल कति दिने भनेर। आजको भिडियोमा म यो कन्फ्युजन एकदम सजिलो तरिकाले बुझाउँदैछु है त। भिडियो त्यसैले अन्तिमसम्म हेरिदिनु होला। यो एक्सलेटर थ्रोटल भनेको चाहिँ बाइकको गति र ताकत दिने मेन कन्ट्रोल हो हैन। अनि यो यसको चाहिँ प्रयोग गियर अनुसार यसको मात्रा प्रयोग भनौँ फरक फरक हुन्छ है त। बढी बटार्ने कम बटार्ने हुन्छ है त।
हाम्रो बाइकको गियर सिस्टमले चाहिँ टर्क र स्पिड म्यानेज गर्न प्रयोग हुन्छ हैन। लो गियर जस्तै 1-2 मा टर्क बढी हुन्छ, स्पिड कम हुन्छ हैन। अनि हाई गियर जस्तै 4-5 मा चाहिँ टर्क कम हुन्छ, स्पिड बढी हुन्छ है त साथीहरू।
ल अब हेर्नु है त कति गियरमा यो थ्रोटल कति बटार्ने भनेर अब हेर्नु है त। यो चाहिँ अलि रिङ रोडै हो, म यहाँ देखाउँछु हैन। पहिला एक गियरमा छ बाइक, लुकिङ ग्लास नै हेर्दैछु म। एक गियरमा छ, मैले पहिला क्लच छोडेर ओहो कति बसाएको ल है त, हेर्नु है त।
स्टार्ट गर्दा कम एक्सलेटर दिनुपर्छ, अराउन्ड 10देखि 20% थ्रोटल हैन। अनि थ्रोटल बढी दियो भने चाहिँ बाइकले झड्का दिन सक्छ है त। अहिले यो बाइक 2 गियरमा छ हैन। अनि अलिक एक्सलेटर बढाउँदा हुन्छ 20देखि 30% है त थ्रोटल, धेरै दिने हैन, 20देखि 30% मात्रै 2 गियरमा। अनि स्पिड बढ्न थालेपछि थोरै खुल्ला थ्रोटल हैन, 30देखि 40% दिने है त। अनि बाइक पनि स्मुथ चल्न थाल्छ है त साथीहरू। 3 गियरमा चाहिँ 30देखि 40% दिने, बाइक पनि स्मुथ चल्छ। अनि 4 गियर र 5 गियरको प्रयोग चाहिँ हाइवे वा खुल्ला रोडमा हुन्छ हैन। यहाँ थ्रोटल बिस्तारै बढाउनुपर्छ, 40देखि 60% थ्रोटल ठिक हुन्छ हैन। फुल थ्रोटल चाहिँ कतिखेर दिने त भन्दाखेरि हामीले यो ओभरटेक गर्दा, स्पिड गेन गर्दा है त। के हुनुपर्छ भन्दाखेरि लो गियर कम एक्सलेटर, गियर बढ्दै जाँदा एक्सलेटर बिस्तारै बढाउने, इक्वेल थ्रोटल सबैमा हुँदैन है त। सबै गियरमा चाहिँ हामीले इक्वेल थ्रोटल भन्नाले एकै नासको थ्रोटल हामीले हुँदैन। अनि बाइकको आवाज सुनेपछि त्यसले गाइड गर्छ है त कति थ्रोटल दिने भनेर चाहिँ। हामीले बाइकको आवाज सुन्नुपर्छ अनि त्यसले अटोमेटिक गाइड गर्छ है त साथीहरू।
अब म तपाईँहरूलाई देखाउँछु हैन कति कति बटार्ने भनेर। अहिले हाम्रो न्युट्रलमै भन्दाखेरि 1-2 गियरमा सुइँ यति जाने, फेरि गियर चेन्ज, 3 गियरमा फेरि सुइँ गयो, अनि 4-5 गियरमा चाहिँ अनि यसरी सुइँ गयो, बिस्तारै सुइँ जाने हो क्या। यसरी घ्वाँ घ्वाँ पार्ने काम चाहिँ नगर्नु है त साथीहरू।
Don't forget to subscribe.